सरकारका स्टेक होल्डर हौँ र यो समीकरण बनाउने कुरामा हामी मुख्य साझेदार हौँ र यो समीकरणलाई हामी चाहिँ मिसन 84सम्म निरन्तरता दिन चाहन्छौँ। अहिले तुरुन्तै केही गर्ने विचार छ कि भनेर जे जिज्ञासा राख्नुभयो, हामी 84सम्म लान चाहन्छौँ भनेपछि अब यो बिचमा केही गर्छौँ कि भन्ने खालको मनसाय केही पनि छैन। तर 84सम्म जानका लागि यो सरकार जनताका अपेक्षा अन्तर्गत, राष्ट्रका अपेक्षा अन्तर्गत मुलुकको सङ्कटलाई सम्बोधन गर्ने हिसाबले प्रभावकारी होस् भन्ने चिन्ता हो। त्यस अर्थमा हामी साझेदार भएका नाताले हामीले गर्ने चिन्ता के भन्दाखेरि सामान्य पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको यो सरकार प्रभावकारी बनोस्, जनताको अपेक्षामा खरो उत्रोस्, त्यो कुरामा चाहिँ अलिक ख्याल पुगेन कि, ध्यान गएन कि, बजेट निर्माणकै सन्दर्भमा साझेदार दलहरूसँग पर्याप्त परामर्श गरे भए कमीहरू कम हुन्थे कि भन्ने खालको हाम्रो चाहिँ चर्चा हो, जिज्ञासा हो। अथवा एक अर्थमा भन्दै भने असहमति मान्नुहुन्छ भने असहमति पनि हो, सुझाव मान्नुहुन्छ भने सुझाव पनि हो। तर हामीले आफ्ना कुरा राखेर फेरि के भनेका छौँ भन्दाखेरि यो सरकारको निरन्तरताका पक्षमा रहेको हुनाले बजेटका पक्षमा हामी रहन्छौँ भनेका छौँ। त्यस अर्थमा चाहिँ यो बजेटको विपक्षमा जान्छौँ कि भन्ने खालको कुरा होइन। त्यस अर्थमा बजेट आइ नै सक्यो, कमी देखिए, कार्यान्वयन प्रक्रियामा त्यसलाई सुधार गरेर लिएर जानुपर्छ भन्ने हाम्रो मनसाय हो। त्यो कुरामा उहाँहरूको ध्यान जानेछ भन्ने मलाई लाग्दछ। भन्दा ठुलो पक्ष त के रहेछ भनेर भन्दाखेरि हाम्रा औद्योगिक व्यवसायहरू र चाहिँ एक प्रकार लगानीकर्ताहरूको विश्वास र भरोसा आर्जन गर्ने कुरा नै मुख्य चिज रहेछ। बजेटका माध्यमबाट चाहिँ हामी कति भरोसा पैदा गर्न सक्दछौँ त्यसले नै भोलिको सुधारको प्रक्रियालाई सुनिश्चित गर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि केही मामिलामा बजेटका सन्दर्भमा सकारात्मक प्रतिक्रियाहरू आएका छन्। बजेटको आकार मान्छेले एक प्रकारले चाहिँ अब धेरै ठुलो आकारको बजेट आउँछ कि भन्ने खालको जे चिन्ता गरेका थिए त्यो आकारका हिसाबले तुलनात्मक हिसाबले सन्तुलित हुन खोजिया देखिन्छ। तर राजस्व वृद्धिका सन्दर्भका बारेमा जति राजस्व वृद्धि गर्ने योजना बनाइएको छ त्यो योजना अन्तर्गत बजेटको आकारलाई त्यसले सम्बोधन गर्ने अवस्था छ कि छैन भन्दाखेरि छैन। त्यसपछि जे कुराको ग्याप छ त्यो ग्यापलाई कसरी पूर्ति गर्ने भन्ने सन्दर्भमा चाहिँ आन्तरिक ऋण र बाह्य ऋणका माध्यमबाट पूर्ति गर्ने भन्ने खालको नीति बजेटले लिएको छ र त्यो जति ऋण लिन्छौँ त्यसको प्रभाव फेरि कहाँ पर्दछ भन्दाखेरि चाहिँ उपभोक्तामै पर्दछ, कर प्रणालीमै पर्दछ। अर्थात् यो चाहिँ आन्तरिक राजस्वबाट हामीले चाहिँ विकास बजेटलाई वा चाहिँ समग्र चाहिँ बजेट प्रणालीलाई सन्तुलनमा राख्न सकेनौँ भने त्यसको अन्ततोगत घुमाएर पर्ने प्रभाव के हो त भन्दाखेरि फेरि उपभोक्तामै आएर प्रभाव पर्दछ। त्यो हिसाबले हामीले लिने जुन प्रकारको आन्तरिक र बाह्य ऋणहरू छ त्यो ऋणले बढाउने दायित्वका सन्दर्भका बारेमा हामीले चाहिँ कति पुँजीगत खर्च गर्न सक्दछौँ र त्यसका आधारमा कति प्रतिफल प्राप्त गर्न सक्दछौँ, अर्थतन्त्रको आकारमा कति वृद्धि गर्न सक्दछौँ भन्ने कुरा चाहिँ ऋण खर्च गर्ने क्षमतासँग जोडिन्छ।